पत्रिका कलस्सी 1 अध्याय। हामीलाई एजुकेसन चाहिन्छ, थुप्रै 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 खाँचोहरू हुँदैछ है त। अनि धेरैचोटि हामीले गर्ने गल्ती चाहिँ के हो भनेदेखि त्यो थुप्रै खाँचोहरूको बिचमा चाहिँ हामीलाई के पनि चाहिन्छ, धर्म पनि चाहिन्छ। अनि हामी के सोच्छौँ भने religion is one of our needs भनेर सोच्छौँ है। अनि त्यो धर्मभित्र चाहिँ हामी कसलाई हाल्छौँ? येशूलाई हाल्छौँ। तर बाइबलको विचार चाहिँ त्यो होइन। येशू चाहिँ हामीलाई चाहिने कुराहरूमध्ये एउटा हुनु हुन्न। बाइबलको तरिका चाहिँ के हो भनेदेखि नि, येशू चाहिँ हाम्रो जीवनको सेन्टर हुनुहुन्छ। जीवनको सबै कुरा चाहिँ केसित जोडिन पर्छ? येशूसित जब जोडिन्छ त्यहाँदेखि मात्र के हुन्छ भने जीवनले सही रूपले त्यसले काम गर्न सक्छ। यो कलस्सीको पत्रिकामा हेर्दा म तपाईँलाई तीनवटा शब्दहरूको चर्चा गर्न लागेको छु, तीनवटा वर्ड्सहरू जसलाई तपाईँले की वर्ड्स भनेर भन्दाखेरि हुन्छ। ती तीनवटा शब्द चाहिँ के छ भनेदेखि in him, through him, for him भन्ने तीनवटा शब्द तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। नेपालीमा भन्नु हो भने उहाँमा, सबैले उहाँमा भन्नुहोस् त। अनि त्यो चाहिँ 16 पदमा तपाईँले पाउनुहुन्छ उहाँमा भन्ने शब्द। अनि 16 पदमा तपाईँले के पाउनुहुन्छ? उहाँद्वारा भन्ने शब्द पाउनुहुन्छ। अनि तेस्रो शब्द चाहिँ पाउनुहुन्छ उहाँकै निम्ति भन्ने तीनवटा शब्द तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। सबैभन्दा पहिलो कुरो अब हामी उहाँमा भन्ने शब्दलाई केही बेर विचार गर्न लागेका छौँ है त। त्यसको मतलब चाहिँ के हो भने सबै कुरा चाहिँ येशू ख्रिस्टमा उहाँमा नै सृष्टि गरिएका हुन्। तपाईँको जीवनमा जति पनि कुराहरू आउँदछ ती सबै कुराको सोर्स चाहिँ येशू हुनुहुन्छ। तपाईँको जीवनमा आएका सानोभन्दा सानो कुरादेखि लिएर ठुलोभन्दा ठुलो कुरासम्म पनि हामीले हेऱ्यौँ भनेदेखि ती सबै कुरा उत्पन्न गर्ने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। कोही कोही बेला हामी यो संसारमा जिउँदै गर्दाखेरि एउटा परीक्षा चाहिँ के आउँछ भनेदेखि यो मैले गरेको हो भन्ने आउँदछ है त। एक दिन जब हामी स्वर्ग पुग्छौँ नि, अनि मलाई लाग्छ परमेश्वरले नि बिहाइन्ड the scene देख्ने मौका दिनुहुन्छ। त्यो मुभी बनिँदाखेरि त्यो मुभी कसरी चाहिँ बनियो भन्ने कुरा देखाउँदै गरेको हुन्छ। तपाईँले त्यो बेबिज डे आउट भन्ने मुभी हेर्नुभयो तपाईँहरूले? सुन्दर छ नानीको मुभी। अनि म छक्कै परेँ कसरी चाहिँ सुट गर्यो होला भन्ने नि। त्यो सानो नानी बानी सर्दै सर्दै गाडीको चक्का मुनिबाट छिरेको छ, कन्स्ट्रक्सन भएको त्यो मल्टी स्टोरी बिल्डिङमाथि चढेको छ। तपाईँले यसो हेर्दा छक्कै पर्नु कसरी चाहिँ सुट गर्यो होला भन्ने। तर तपाईँले त्यो बिहाइन्ड the scene भन्ने त्यो जो एउटा टिभीमा एउटा प्रोग्राम आउँछ त्यसमा हेर्नुभयो भनेदेखि चाहिँ अगाडिबाट यसो हेर्दाखेरि जे देख्छ वास्तवमा त्यो चाहिँ होइन, पछाडिपट्टि चाहिँ ग्राफिक्सले चाहिँ कसरी चाहिँ त्यो खेला देखायो भन्ने कुरा नि त्यो देख्दा तपाईँ छक्कै पर्नु, त्यहाँदेखि तपाईँको मनमा चाहिँ ए त्यसरी पो भएको रहेछ। मलाई लाग्छ कि एक दिन जब हामी स्वर्ग पुग्छौँ नि त्यति बेला चाहिँ परमेश्वरले के देखाउनुहुन्छ? बिहाइन्ड the scene देखाउनुहुन्छ क्या। त्यति बेला तपाईँ सोच्नुहुन्छ मेरो स्किलले काम पाएँ भन्नुहुन्छ नि, तर त्यति बेला तपाईँलाई त्यो कामसँग कनेक्ट गर्नको लागि चाहिँ परमेश्वरले कसरी चाहिँ काम गर्दै हुनुहुन्थ्यो त्यति बेला देखाउनुहुन्छ। तपाईँको परिवारमा अचानक समाधान आयो, त्यो समाधान आउँदाखेरि तपाईँलाई के लाग्छ भनेदेखि नि, कतिले भन्छ भाग्य, कतिले भन्छ लक, कतिले के भन्छ भन्नुहोस् त कोइन्सिडेन्स, कतिले के भन्छ भने मेरो योग्यता भन्छ नि।
कोइन्सिडेन्स।
तर परमेश्वरले बिहाइन्ड the scene चाहिँ देख्न दिनुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ भने हरेक असल कुरा चाहिँ बाइबलले के भन्छ, every good gift comes from above, परमेश्वरबाट आउँदछ। अनि परमेश्वरले ती सबै कुरालाई तपाईँको जीवनमा ल्याउनका लागि परिश्रम गरिराख्नु भएको छ। अनि तपाईँले त्यो दृष्टिकोणले, तपाईँले त्यो चस्माले, चस्मा है त, हाम्रो आँखामा नि थुप्रै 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 चस्माहरू हुन्छ, तर आज बिहान म तपाईँलाई एउटा चस्मा दिने कोसिस गर्दैछु। त्यो चस्मा चाहिँ के भनेदेखि मेरो जीवनमा आउने हरेक असल कुरा चाहिँ कोइन्सिडेन्सले आएको होइन, त्यसको पछाडि कसले काम गर्दैछ? परमेश्वरले काम गर्दैछ भन्ने चस्मालाई तपाईँले यसो, त्यो चाहिँ एउटा के हो, दृष्टिकोण, पर्सपेक्टिभ हो। त्यो चाहिँ एउटा हेर्ने एउटा एङ्गल हो। त्यसले जब तपाईँले यसो त्यो चस्मा लाएर हेर्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनको हरेक कुरामा चाहिँ परमेश्वरको फिङ्गर प्रिन्ट देख्न सुरु गर्नुहुनेछ। God is not invisible. परमेश्वर के हुनुहुन्न? अदृश्य हुनुहुन्न। उहाँले जताततै के छोड्नु भएको छ भन्नुहोस् त? हजुर, फिङ्गर प्रिन्ट्सहरू छोड्नु भएको छ, औँलाको छापहरू छोड्नु भएको छ। तपाईँले क्राइम सिनमा जानुभयो भनेदेखि क्राइम सिन डिटेक्सन कसरी चाहिँ हुन्छ भनेदेखि जब इन्भेस्टिगेटर्सहरू आउँदछ, उनीहरूले त्यो क्राइम सिनमा अपराध भएको, कोही बेला मर्डर भएको हुन्छ, कोही बेला चोरी भएको हुन्छ, तर त्यो क्राइम सिनमा जब इन्भेस्टिगेट गर्छ उनीहरूले के गर्नुपर्छ भने त्यो घटेको घटनाको जुन चाहिँ दृश्य छ त्यसमा हेर्दाखेरि चाहिँ उनीहरूले त्यहाँनिर जे देखेको छैन त्यसलाई उनीहरूले के गर्नु सुरु गर्छ, देख्न सुरु गर्छ। अनि त्यसको थुप्रै इन्भेस्टिगेसनको तरिकाहरू हुँदछ। गेस हुन्छ त्यसमा, त्यहाँदेखि त्यो फाइन्डिङ्सहरू चाहिँ बिस्तारो के गर्दै जान्छ, स्ट्राइक आउट गर्दै लान्छ। तर त्यो सबै कुरा गर्दै लाँदाखेरि एउटा तरिका चाहिँ के हुन्छ भने कतिवटा यस्तो खालको अल्ट्राभायोलेट त्यो उज्यालो फ्याँक्ने मसिनहरू बनिएको छ। तपाईँले खाली आँखाले हेर्दा के गर्नुहुन्न, देख्नुहुन्न। त्यो अल्ट्राभायोलेट त्यो उज्यालो फ्याँक्ने जुन चाहिँ डिभाइस छ या त्यस्तो खालको जो हेर्ने मसिन छ, त्यसले यसो हेर्दाखेरि चाहिँ तपाईँले क्राइम सिनमा के गर्नुहुन्छ, औँलाको छापहरू त्यहाँनिर बिस्तारै देख्न सुरु गर्नुहुन्छ। अनि त्यसले तपाईँलाई के गर्दछ भने हिजो राति यहाँ के घटना घटेको थियो अनि को चाहिँ त्यसमा इन्भल्भ थिए भन्ने कुरा चाहिँ त्यसले तपाईँलाई के गर्न सक्छ, बताउन सक्दछ। म तपाईँलाई एउटा शक्तिशाली कुरा के भन्छु भनेदेखि परमेश्वर तपाईँले आँखाले देख्नुहुन्न, तर परमेश्वरले आफूलाई कहिले पनि इन्भिजिबल राख्नु भएको छैन। परमेश्वरले जताततै के छोड्नु भएको छ भनेदेखि नि परमेश्वर आफ्नो फिङ्गर प्रिन्ट्सहरू छोड्नु भएको छ, औँलाको छापहरू छोड्नु भएको छ, आफ्नो हत्केलाको छापहरू परमेश्वरले छोड्नु भएको छ। तर तपाईँलाई त्यसलाई देख्नको लागि चाहिँ के चाहिँदछ भनेदेखि नि आँखा चाहिँदछ। तपाईँको जीवनलाई यसो फर्केर हेर्नुहोस्। आजदेखि यसो तपाईँले त्यसलाई नि रेट्रोस्पेक्ट भन्छ है त। रेट्रोस्पेक्ट भनेको चाहिँ अगाडि नहेरेर कता हेर्न सुरु गर्नु, पछाडि फ्ल्यासब्याकमा तपाईँ जानुहोस् यसो त्यो यो सुन्दै गर्दाखेरि। अनि बितेको एक सालभित्र तपाईँको जीवनमा घटेको असल घटनाहरूलाई के गर्नुहोस्, हेर्न सुरु गर्नुहोस्। तपाईँलाई याद आउँदैछ कुनै घटनाहरू यसरी सरेर? हजुर, याद आउँदैछ? तपाईँ त्यतिबेला के भन्नु होला, भाग्य, लक या कोइन्सिडेन्स, या मैले मजाले के गर्नु सकेँ, लाइन मिलाउन सकेँ, मैले मजाले के गरेँ, सेटिङ गरेँ भनेर सोच्दै हुनुहुन्छ नि। तर बाइबलले चाहिँ के भन्छ भनेदेखि नि सबै कुरा चाहिँ कोमा सृष्टि हुन्छ अरे? उहाँमा। उहाँमा भन्नुहोस् त, उहाँमा हुन्छ। अनि आज बिहान म तपाईँलाई पहिलो शक्तिशाली कुरा के बताउँदैछु भने God is at work in your life. तपाईँको जीवनमा यति बेला को कार्यरत हुनुहुन्छ? परमेश्वर कार्यरत हुनुहुन्छ। अनि तपाईँले सही आँखाले, सही चस्माले यसो हेर्नु चाहिँ सिक्नुभयो भनेदेखि तपाईँले परमेश्वरको औँलाको छापहरू के देख्न लाग्नुहुन्छ। त्यति बेला तपाईँको हृदय धन्यवादले भरिएर आउँछ, कृतज्ञताले भरिएर आउँछ, अनि तपाईँको हृदयभित्रबाट आराधना बग्न लाग्दछ। अनि यति बेला हामी एक मिनट टाइम लिन लागेका छौँ। तपाईँको जीवनमा नि तपाईँले के चाहिँ देख्नुहुन्छ? एउटा सानोभन्दा सानो कुरादेखि लिएर ठुलोभन्दा ठुलो कुरा, जसको लागि नि तपाईँ ईश्वरप्रति धन्यवादी हुन जरुरी छ। दोस्रो कुरो थ्रु हिम भन्छ है त, 16 पदै पाउनुहुन्छ, 1:16मै, कोलोसियन्स 1:16 पाउनुहुन्छ, उहाँद्वारा नै सबै थोक उहाँमा जोडिएर बस्छ। बाइबलले के भन्छ भने इङ्ग्लिसमा चाहिँ लेखेको छ, For it was in him that all things were created in heaven and on earth, things seen and things unseen, whether thrones, dominions, rulers, authorities, all things were created and exist through him. अब दोस्रो कुरा चाहिँ के भनेको छ भने सबै कुरा उहाँद्वारा के हुन्छ, जोडिएर रहँदछ। परमेश्वरले तपाईँ मेरो जीवन आमाको गर्भमा जन्माउनु भयो। याद राख्नुहोस् है, तपाईँ र म चाहिँ एउटा झुक्कुले जन्मिएको मान्छे होइनौँ। आमाको शरीरबाट एउटा सेल अनि बाबुको शरीरबाट मिलियन्स अफ सेल चाहिँ के भयो, निस्केर आयो। अनि आमाको गर्भमा जब भेट भयो नि, त्यति बेला तपाईँ के हुनुभयो, उत्पन्न हुनुभयो। तपाईँलाई रच्ने बेलामा को हुनुहुन्थ्यो भन्नुहोस् त? परमेश्वर हुनुहुन्थ्यो। ब्रेनबाट चाहिँ के हुन्छ अरे, 10 लाखवटा नर्भ्सहरू यसरी निस्किन्छ अरे। अचम्म लाग्दो कुरा चाहिँ के हुन्छ भने 10 लाख नर्भ्सहरूको चाहिँ आफ्नो आफ्नो पेयर हुन्छ अरे। त्यसले ठिक्क के भेट्नुपर्छ, आफ्नो जोडा भेट्नुपर्छ। यता आँखाबाट निस्केको 10 लाख नसाहरूले या नर्भ्सहरूले ब्रेनबाट निस्केको 10 लाख नर्भ्सहरूलाई चाहिँ यसो भेट्न जाँदाखेरि चाहिँ उनीहरूले के खोज्नुपर्छ त्यो बिचमा चाहिँ, हजुर, आफ्नो जोडा खोज्नुपर्छ अरे। तर ठिक्क जब बिचमा आइपुग्छ नि, त्यति बेला चाहिँ नि अचम्म तरिकाले उनीहरूले आफ्नो जोडा खोज्छ अरे। अनि त्यो 10 लाखवटा त्यो नर्भ्सहरू चाहिँ एकाअर्कासित जब टक्कै जोडिन्छ, आँखामा त्यसलाई के आउँछ अरे? देख्ने शक्ति स्वाट्टै उत्पन्न हुन्छ अरे। तपाईँलाई के अझै पनि लाग्छ सबै कुरा कोइन्सिडेन्सले हुन्छ जस्तो लाग्छ? Somebody is working behind it. अनि अचम्मको आँखामा देख्ने शक्ति आउँछ अरे त्यति बेला, तर के हुँदैन अरे? आँखा खुलेको हुँदैन र पत्ला एउटा छालाले ढाकेको हुन्छ अरे। तर नानी जब 6 महिना पुग्छ अरे नि, कतैबाट चाहिँ एउटा कटिङ डिभाइस देखा पर्छ अरे र आँखाको यो छालाले के गर्छ अरे? सर के हुन्छ अरे? काटेर अलग गरिदिँदाखेरि चाहिँ नि आँखा भन्ने आश्चर्य कर्म चाहिँ प्रकट हुन्छ अरे त्यति बेला। के तपाईँलाई अझै पनि लाग्छ झोकुल भन्ने कुरा? हजुर लाग्दैन, होइन? मजाको कुरा, परमेश्वरले आश्चर्य कर्म ल्याउनु भयो। तर कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले अब तपाईँलाई आश्चर्य कर्मको रूपमा जन्माउनु भयो। तपाईँको जीवनमा आउने हरेक कुरा तपाईँले नि तपाईँको भातमा, तपाईँले प्लेटमा खाने एउटा तपाईँले चामलको दानालाई टिपेर तपाईँले माइक्रोस्कोपमा हेर्नुभयो भनेदेखि चाहिँ यो कसरी बनेको छ भन्ने कुरा जब तपाईँ सोच्नुहुन्छ नि, तपाईँ छक्कै पर्नुहुन्छ। हेर्नुहोस् है त। तर कुरा चाहिँ के छ भनेदेखि परमेश्वर तपाईँको छाक जुटाउनुहुन्छ, परमेश्वर तपाईँलाई संसारमा जन्माउनुहुन्छ। तर मिठो कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँलाई जन्माउनु मात्र हुन्न, परमेश्वर तपाईँलाई ती कुरा उत्पन्न मात्र गर्नुहुन्न। बाइबलले चाहिँ के भन्छ? तपाईँको जीवनको सबै कुरालाई सही रूपले जोडेर राख्ने र तपाईँको जीवनलाई भत्किन नदिने पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। Through him everything is glued together भन्ने कतिवटा बाइबलले भन्छ। सबै कुरा चाहिँ यसरी जोडिएर बस्दछ। यसको मतलब चाहिँ के हो भनेदेखि परमेश्वर यदि सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई यदि मानिलिन्छौँ, सबै कुरा मेरो जीवनमा परमेश्वरबाट आयो भन्ने कुरालाई मानिलिन्छौँ, परमेश्वरको भलाइ मेरो जीवनमा छ भन्ने कुरालाई मानिलिन्छौँ भने हामीले दोस्रो कुरा के पनि मानिलिन जरुरी छ भने यो जीवनले सही फङ्सन गर्नका लागि हामीलाई कसको आवश्यकता पर्दछ? परमेश्वरको आवश्यकता पर्दछ। परमेश्वरबाट आएकै नै होस्, तर जुन दिन तपाईँले आफूलाई परमेश्वरदेखि अलग गर्नुहुन्छ, परमेश्वरदेखि जब तपाईँ डिस्कनेक्ट हुनुहुन्छ, मलाई परमेश्वर चाहिँदैन भन्नुहुन्छ नि, सबै कुरा भत्किन सुरु हुन्छ, सबै कुरा लथालिङ्ग हुन सुरु हुन्छ। तपाईँको जीवनमा नि कति गर्दा नि कुनै कुरा लथालिङ्ग भएको भएकै छ, कति गर्दा नि कुनै कुरा जोडिन सकेको छैन, कति गर्दाखेरि नि कतिवटा समस्या समाधान हुन सकेको छैन, कति गर्दाखेरि तपाईँको जीवनमा त्यो दुःख र त्यो पीडाले तपाईँलाई छोडेको छैन भनेदेखि नि तपाईँले यसो गएर फर्केर येशूलाई हेर्नुभयो। धेरैचोटि जीवनमा यसो हिँड्दै जाँदाखेरि के चाहिँ हुन्छ भनेदेखि जीवनको दोबाटोमा आइपुग्दाखेरि हामी के सोच्छौँ भने म येशू बिना पनि जिन्दगी चलाउन सक्छु, म भित्र त्यो योग्यता छ, म सक्छु। अनि धेरैचोटि के हुन्छ भने त्यो दोबाटोमा आइपुग्दाखेरि नि परमेश्वरले हामीलाई जुन दिशापट्टि लान खोज्दै गरेको हुन्छ, परमेश्वरले हामीलाई जे भन्दै गरेको हुन्छ त्यसलाई सुन्न छोडेर म मेरो तरिकाले मेरो जीवनलाई जिउँछु जब भन्नुहुन्छ नि, त्यो दोबाटोमा आइपुग्दाखेरि चाहिँ के हुन्छ भने येशूलाई के गर्नुहुन्छ, त्यहीँ नै छोड्नुहुन्छ अनि तपाईँ एक्लै अगाडि बढ्न सुरु गर्नुहुन्छ। तर जब तपाईँ त्यसरी एक्लै अगाडि बढ्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवन त्यहाँदेखि भत्किन सुरु हुन्छ, तपाईँको जीवन टुक्रिन सुरु हुन्छ, तपाईँको जीवन लथालिङ्ग हुन सुरु हुँदछ। याद राख्नुहोस् है, समस्या आउँछ, चोट पनि आउँछ, पीडा पनि आउँछ, अनि यो क्रिस्चियन जीवनको एक भाग नै हो, यो प्रोसेसबाट सबैजना जान्छ। तर एउटा कुरा याद राख्नुहोस्, सधैँभरि तुफान चलिबस्नु चाहिँ परमेश्वरको योजना होइन। सधैँभरि तपाईँको जीवन लथालिङ्ग हुनु चाहिँ ईश्वरको योजना होइन। परमेश्वरको वचनले के भन्दछ भने भजन सङ्ग्रह 23 उहाँले मलाई he leads me beside the still waters। याद राख्नुहोस् है त। त्यसको मतलब के हो भनेदेखि नि तपाईँको जीवनमा चाहिँ सधैँभरि पानी चाहिँ हल्लिराखेको छ, पानीमा जहिले पनि छाल उठिराखेको छ भनेदेखि तपाईँले के गर्नु, कतै कतै चाहिँ परमेश्वरको योजनालाई के गर्दै हुनुहुन्छ, तपाईँले मिस गर्दै हुनुहुन्छ। किनकि परमेश्वरको योजना तपाईँले केमा डोर्याउनु अरे? स्टिल वाटर्समा, शान्त पानीमा डोर्याउनु चाहिँ परमेश्वरको योजना हो। तर आजको दिन तपाईँलाई के लाग्दछ भनेदेखि नि मैले कतै यो कुरालाई मिस गरेँ, मेरो जीवन किन यस्तो लथालिङ्गै भन्ने लाग्छ, तर फर्केर त्यो ठाउँमा जानुपर्छ जहाँ तपाईँले यीशुलाई भेटाउनुपर्छ, जहाँनिर छोडिराख्नु भएको छ। हुन त याद राख्नुहोस्, तपाईँले परमेश्वरको योजनालाई त्याग्नुभयो, यीशुको कुरालाई अस्वीकार गर्नुभयो, अनि प्रभुले भनेको कुरालाई सुन्नु भएन र तपाईँले एकपछि अर्को कदम उठाउँदै जानुभयो जो चाहिँ परमेश्वरको इच्छा अनुसार छैन भने पनि मिठो कुरा चाहिँ सुन्नुहोस्, परमेश्वर तपाईँलाई छोड्नुहुन्न।
आमेन भन्नुहोस् न। परमेश्वर तपाईँलाई छोड्नुहुन्न है। तर मिठो कुरा के छ भने पवित्र आत्माको बारेमा यीशुले भन्दा के भन्नुभयो भनेदेखि नि, जब सत्यको आत्मा आउनुहुनेछ उहाँ तिमीहरूमा र तिमीहरूसित हुनुहुनेछ। He will be in you and he will be with you भन्ने कुरा गरेको छ। इन you र with you मा भिन्नता छ। तपाईँले प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दा यीशु तपाईँ भित्र हुनुहुन्छ र तपाईँले भुल गर्दाखेरि यीशु तपाईँलाई के गर्न सक्नुहुन्न? छोड्न सक्नुहुन्न। तर जब तपाईँले एकपछि अर्को भुल गर्दै जानुहुन्छ नि, यीशु तपाईँसित चाहिँ हुन सक्नुहुन्न, तपाईँसित इन्भल्भ हुन सक्छ, तपाईँ भित्रै छ, तर यीशु तपाईँको जीवनको ती कुराहरूमा के गर्न सक्नुहुन्न भनेदेखि सामेल हुन सक्नुहुन्न। चर्च लिडरहरू हुनुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु, तपाईँको चर्च परमेश्वरले जन्माएको, अनि यो चर्चलाई तपाईँले आफ्नो योग्यताले कहिले पनि चलाउन सक्नुहुन्न। चर्चलाई जोडेर राख्ने व्यक्ति को हुनुहुन्छ? येशू हुनुहुन्छ। आमेन भन्नुहोस् न। तपाईँ परिवार चलाउने व्यक्ति हुनुहुन्छ भनेदेखि नि परमेश्वर त्यो व्यक्ति हुनुहुन्छ, इन हिम, उहाँमा चाहिँ तपाईँको परिवार सृष्टि भएको। तर यो परिवारलाई इन्टिग्रेट गरेर राख्नु, यो परिवारलाई जोडेर राख्नु र यो परिवारलाई क्राइसिसबाट निकाल्नु चाहिँ तपाईँलाई कसको आवश्यकता पर्दछ? येशूको आवश्यकता पर्दछ। किनकि उहाँमा नै सबै कुरा चाहिँ जोडेर अस्तित्वमा रहँदछ भनेर बाइबलले भन्दछ। कति बेला चाहिँ हामी परमेश्वरको योजनादेखि बाहिर जान्छौँ भनेदेखि जब हामी के सोच्न लाग्छौँ भनेदेखि म सक्छु, मेरो बलले सक्दछ, मेरो योग्यताले सक्दछ, म आफै यो कुरा गर्न सक्छु भन्ने जब धारणामा जब हामी जान्छौँ, जब हामी भुल गर्न लाग्दछौँ, पाप गर्न लाग्दछौँ, परमेश्वर नगर्नु भनेको कुरातर्फ जब हामी जाँदछौँ नि, त्यति बेला चाहिँ के हुँदछ भनेदेखि नि हाम्रो जीवन चाहिँ लथालिङ्ग हुन सुरु हुँदछ। तपाईँ र मेरो जीवनलाई नि एउटा प्रडक्टसित तुलना गर्नु हो भनेदेखि यसको अपरेटिङ म्यानुअल चाहिँ कसको हातमा छ भन्नुहोस् त? परमेश्वरको हातमा छ। परमेश्वरलाई थाहा छ तपाईँको जीवन चाहिँ कसरी चाहिँ बनाइएको छ, यो कसरी चाहिँ चल्नुपर्छ भन्ने। जब तपाईँले नि अपरेटर्स म्यानुअलबाट जबदेखि बाहिर जब कुनै पनि मिसिनलाई चलाउन सुरु गर्नुहुन्छ, मिसिन के हुन्छ? भत्किन सुरु हुन्छ। म तपाईँलाई सधैँ भनिरहेको सबभन्दा सजिलो उदाहरण के हो भन्नुहोस् त? 220 भोल्टमा चल्ने टिभीलाई चाहिँ तपाईँले नि लगेर 11,000 भोल्टमा जोड्नुहुन्छ, अनि त्यो टिभी के हुन्छ? हजुर, अड्किन्छ। किन भनेदेखि नि तपाईँले के गर्नुभयो भनेदेखि अपरेटस म्यानुअलले त त्यसलाई जसरी चलाउनु भनेको छ त्यसदेखि बाहिर तपाईँले त्यसलाई लैजानु भयो। म तपाईँलाई एउटा शक्तिशाली कुरा के भन्नु भनेदेखि नि तपाईँको जीवनले बेस्ट पर्फर्म चाहिँ कति बेला गर्न सक्छ? जब तपाईँ प्रभुको योजनाभित्र बस्नुहुन्छ, जब तपाईँले परमेश्वरले भनेको आवाजलाई सुन्नुहुन्छ, परमेश्वरको तरिका अनुसार जिउन सुरु गर्नुहुन्छ। यो चाहिँ चर्च चलाउने बारेमा मात्र होइन है। बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि के पाउनुहुन्छ? फर्स्ट सेन्चुरी चर्चमा समस्या भयो अरे, लिडरसिपमा समस्या निस्क्यो। समस्या चाहिँ के भने पक्षपात भन्ने, तिमीहरूले आफ्नो आफ्नो मान्छेलाई चेप्यो, मेरो मान्छेलाई पर सार्यो भनेर समस्या भयो अरे फर्स्ट सेन्चुरी चर्चमा। त्यति बेला चाहिँ के भएको छ भनेदेखि खाना बाँड्ने कुरामा चाहिँ झगडा भएको रहेछ। खासमा प्रेरितको किताब 16 अध्यायमा हेर्नु, 6 अध्यायमा हेर्नुभयो भने पहिलो शताब्दीको चर्चमा चाहिँ गरिब दुखी अनाथ टुरालाई चाहिँ चर्चले खाना बाँड्थ्यो, त्यसमा चाहिँ जात छुट्यायो भनेर ग्रिकहरूले पाएन, यहुदी बाँड्ने चाहिँ को रहेछ भन्नुहोस् त? यहुदीहरू रहेछ, आफ्नो जातलाई के गर्यो चेप्यो भनेर पुरा झगडा भएको छ। पत्रुसकोमा खबर आइपुगेको छ। पत्रुसले के भनेको छ? ला हो, तिमीहरूले त मलाई अब भातको कुराहरू मात्र तान्नु आँट्यो, प्रभुले मलाई हामीलाई त के को लागि बोलाएको, यो चर्चलाई चाहिँ परमेश्वरको शिक्षामा डोराउनु बोलाएको, यसो गर तिमीहरूको बिचमा 6जना मान्छेहरू छान, ती 6जना मान्छेहरूले चाहिँ के गरोस् भने हामी चाहिँ प्रभुको वचन सिकाउनु र प्रार्थना गर्नुमा समय दिन्छौँ, त्यो 6जना मान्छेहरूले चाहिँ खानापिनाको प्लानिङ गर्न सकोस्। डिक्कनहरू चाहिँ त्यहाँनिर नियुक्त भएको छ 6जना। के को काम गर्नुको लागि उनीहरूलाई छानेको अरे? खानापिनाको एडमिनिस्ट्रेसनको लागि। हेर्नुहोस् है त, परमेश्वरले पवित्र आत्माले चाहिँ नि तपाईँलाई प्रार्थना गर्नु मात्र सिकाउनुहुन्न। यसको मतलब चाहिँ पवित्र आत्माले तपाईँलाई बाइबल पढ्नु मात्र सिकाउनुहुन्न, पवित्र आत्माले चाहिँ एडमिनिस्ट्रेसन गर्न सिकाउनुहुन्छ। आमेन भन्नुहोस् न। पवित्र आत्मा तपाईँलाई सपिङ गर्न सिकाउनुहुन्छ। आमेन भन्नुहोस् न। पवित्र आत्मा तपाईँलाई घर चलाउन सिकाउनुहुन्छ। पवित्र आत्माले तपाईँलाई तपाईँको करियरको समस्याहरू समाधान गर्न सिकाउनुहुन्छ। हेर्नुहोस् है त, परमेश्वरसित जब तपाईँको जीवनलाई इन्टिग्रेट गरेर राख्नुहुन्छ, जोडेर राख्नुहुन्छ नि, तपाईँको जीवनले बेस्ट पर्फर्म गर्दछ। तपाईँको जीवन आज डिसइन्टिग्रेट हुँदैछ, लथालिङ्ग भएर जाँदैछ भनेदेखि नि तपाईँले फर्केर हेर्नुपर्छ। किनकि बाइबलले के भन्छ भने in him all things exist together भन्छ।
निर्माताले बनाएको जुन चाहिँ म्यानुअल छ, त्यो म्यानुअलले के चाहिँ भन्दैछ, हामीले हाम्रो जीवनको बारेमा सुन्नु चाहिँ एकदमै जरुरी छ। तेस्रो कुरो म तपाईँलाई बताउँछु है त, फर हिम। अनि उहाँकै निम्ति भन्नेमा चाहिँ के छ भनेदेखि परमेश्वरले उहाँमा सबै कुरा सृष्टि गर्नुभयो, उहाँद्वारा नै सबै कुरालाई मेन्टेन गर्नुहुन्छ, सबै कुरालाई जोडेर राख्नुहुन्छ, सबै कुरालाई बनाएर राख्नुहुन्छ। के को लागि भन्दा चाहिँ कसको लागि अरे? उहाँको लागि। परमेश्वरले यो सबै कुरा किन चाहिँ गर्नुहुन्छ? ताकि उहाँको के होस्? महिमा होस्। परमेश्वर तपाईँलाई जब किन दिनुहुन्छ? परमेश्वर तपाईँलाई परिवार किन दिनुहुन्छ? परमेश्वर तपाईँलाई सुरक्षा किन दिनुहुन्छ? बचाउ किन दिनुहुन्छ भन्दाखेरि तपाईँको जीवनमा के छ भने परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ। यसकारण यो सबै कुराको बिचमा हामीले के चाहिँ खोज्नु पर्यो भनेदेखि नि, प्रभु मेरो जीवन के को लागि भन्ने कुरा चाहिँ खोज्नु चाहिँ हामी सबैको लागि एकदमै जरुरी छ। चर्च कसको लागि चलाउँछौँ? परमेश्वरको लागि। आराधना कसको लागि गर्छौँ? परमेश्वरको लागि। तर परमेश्वरले के चाहनुहुन्छ भनेदेखि तपाईँ पेट पाल्नको लागि नजियोस्। तपाईँ के को लागि जियोस् भनेदेखि नि, तपाईँको जीवनमा परमेश्वरको जुन चाहिँ उद्देश्य छ नि, त्यस उद्देश्यलाई भेटाओस् तपाईँले र त्यसलाई पुरा गर्नका लागि जियोस्। त्यसलाई जब तपाईँले बुझ्नुहुन्छ, त्यहाँदेखि के हुन्छ भने तपाईँको जब, तपाईँको नोकरी, तपाईँको परिवार चाहिँ के हुन्छ भनेदेखि नि एउटा यस्तो खालको प्लेटफर्म हुँदछ, यस्तो खालको मिडियम हुँदछ, जसबाट चाहिँ तपाईँले के खोज्नुहुन्छ भनेदेखि म यसबाट परमेश्वरको इच्छालाई म कसरी चाहिँ पुरा गरौँ। बाइबलमा एउटा मान्छेको कुरा हामी घरिघरि गर्छौँ, आज म फेरि तपाईँको अगाडि दोहोऱ्याउन चाहन्छु। युसुफ। तपाईँले बाइबलमा पढ्नुभयो भने त युसुफ भन्ने मान्छेले एउटै पनि प्रचार गरेको छैन। त्यो मान्छे प्रचारक होइन, त्यो मान्छे पास्टर पनि होइन। युसुफ चाहिँ आफ्नो जमानाको चाहिँ सबैभन्दा माथिल्लो तहको चाहिँ इकोनोमिस्ट थियो अरे। मिश्र देशमा र सारा संसारमा अनिकाल आएको बेलामा नि एउटा देशको इकोनोमीलाई म्यानेज गर्ने योग्यता चाहिँ को भित्र थियो भन्नुहोस् त? युसुफभित्र थियो। अनि त्यो मान्छेले क्राइसिस सिचुएसनबाट पनि एउटा देशलाई बाहिर निकालेको छ। उसको भित्र भएको अर्थ व्यवस्थापन गर्न सक्ने क्षमताभित्र चाहिँ ईश्वरको उद्देश्यलाई के गरेको छ? भेटाएको छ। प्रभु तपाईँले मलाई यो किन दिनुभयो, तपाईँले यसद्वारा के गर्न चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ परमेश्वरले उसलाई बताएको छ। म तपाईँलाई उत्साहित गर्छु, तपाईँले आफ्नो जीवनको सबै कुरामा नि परमेश्वरको महिमालाई भेटाउन सुरु गर्नुहोस्। सोध्न सुरु गर्नुहोस्, प्रभु मेरो जीवन एक पार्ट पेट पाल्नका लागि होइन, यसद्वारा प्रभु तपाईँले के चाहिँ गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँले परमेश्वरलाई सोध्न जरुरी छ। परमेश्वरलाई फ्यामिली यसकारण दिनुहुन्छ कि त्यसभित्र परमेश्वरको योजना छ। आमेन भन्नुहोस् त। र परमेश्वरलाई जब यसकारण दिनुहुन्छ कि त्यसद्वारा चाहिँ परमेश्वरको पर्पज, परमेश्वरको उद्देश्य चाहिँ तपाईँको जीवनमा पुरा होस् भनेर चाहिँ परमेश्वर चाहनुहुन्छ। जब तपाईँले परमेश्वरको उद्देश्यलाई भेटाउनुहुन्छ नि, तपाईँको जब चाहिँ पेट पाल्ने साधन हुँदैन। तपाईँले त्यस ठाउँभित्र चाहिँ प्रभुको उद्देश्यलाई पुरा गर्न खोज्नुहुन्छ। तपाईँको अफिसको एउटा पोस्टमा हुनुहुन्छ भनेदेखि नि तपाईँले हरेक दिन प्रश्न के गर्नु पर्यो? प्रभु यो ठाउँमा तपाईँले मलाई किन चाहिँ ल्याउनु भयो? तपाईँ स्कुलको टिचर हुनुहुन्छ भने तपाईँले प्रश्न के गर्नु पर्यो भने, प्रभु यो कुरा तपाईँले मलाई दिनुभयो, हुन त मेरो पेट पाल्न पनि हुँदैछ यो भित्र, तर तपाईँले मलाई यो दिएको कारण चाहिँ यति मात्र होइन, यो भित्र चाहिँ तपाईँले के चाहिँ इच्छा राख्नु भएको छ, म त्यसलाई के गर्न चाहन्छु, पुरा गर्न चाहन्छु। भन्दा विमल भाइले मलाई यसो हेर्दै हुनुहुन्छ है, म त होटलमा छु, उहाँ चाहिँ सेफ हुनुहुन्छ। उहाँले त्यो किचनभित्र बसेर जब उहाँको काम गर्दै गरेको हुन्छ नि, तपाईँले के क्वेसन गर्न जरुरी छ, प्रभु तपाईँले मलाई किन चाहिँ सेफ बनाउनु भयो भन्दा संसारले के भन्छ भन्नुहोस् त, के गर्नुको लागि? हजुर, पेट पाल्नको लागि भन्छ है त। परमेश्वरले चाहिँ उहाँको आशिषद्वारा तपाईँलाई चाहेको सबै कुरा दिन सक्नुहुन्छ, तर परमेश्वरले उहाँलाई चपस्टिक्सबाट सेफ बनाउनुको पछाडि चाहिँ के छ? परमेश्वरको उद्देश्य छ। तपाईँले त्यस उद्देश्यलाई चाहिँ भेटाउनु जरुरी छ अनि हरेक दिन त्यस उद्देश्यको निम्ति जिउनु जरुरी छ। अनि जब तपाईँले भेटाउनुहुन्छ नि, म के विश्वास गर्छु, तपाईँको रेस्टुरेन्ट बदलिन सुरु हुन्छ, तपाईँको किचन के हुन्छ बदलिन सुरु हुन्छ, तपाईँको सबै कुरा। तपाईँ त्यहाँनिर चाहिँ नि यस्तो खालको मान्छे भएर जानुहुन्छ, you carry the purposes of God. तपाईँले परमेश्वरको उद्देश्य लिएर तपाईँ त्यस ठाउँमा जानुहुन्छ। अनि एउटा शक्तिशाली कुरा म तपाईँलाई भनिदिउँ, एउटा पेट पाल्नका लागि ड्युटी गर्ने नर्स र एउटा पर्पजमा जिउने नर्सको बिचमा चाहिँ भिन्नता हुन्छ। एउटा पेट पाल्नको लागि स्कुल र कलेज पढाउने टिचर र पर्पजको लागि कलेजको कम्पाउन्डभित्र बस्ने टिचरभित्र के हुन्छ? भिन्नता हुन्छ। किनकि परमेश्वरले चाहिँ आफ्नो उद्देश्य तपाईँको जीवनमा पुरा गर्न सुरु गर्नुहुन्छ। जबसम्म तपाईँले परमेश्वरको उद्देश्यलाई भेटाउनुहुन्न नि, तपाईँ जीवनमा कहिले पनि सुखी मान्छे बन्न सक्नुहुन्न। शैतानको कोसिस चाहिँ के हो भन्नुहोस् त, तपाईँलाई जहिले पनि तपाईँको केमा बाँधेर राख्नु? खाँचोमा बाँधेर राख्नु। त्यसले गर्दा मास्लो भन्ने मान्छेले के भन्छ भने, जबसम्म खानेकुरो, लुगा फाटा र घरमाथि आश्रय जोड्दैन मान्छे, त्योभन्दा माथिल्लो लेभलको कुरा सोच्नु सक्दैन। यसकारण जसको पेटमा अन्नै गएको छैन उसले टिभी किन्ने कुरा सोच्छ? सोच्दैन। जसको घरको माथि छानै छैन उसले नानीहरूलाई स्कुल पठाउने कुरा सोच्न सक्छ? सोच्न सक्दैन। तपाईँले परमेश्वरको उद्देश्यको बारेमा नसोचोस् भनेर शैतानले तपाईँलाई केमा फोकस गराउन चाहन्छ? खाँचोमा। तर आज तपाईँले एउटा कुरो बुझ्न जरुरी छ। Everything was created in him. Everything exists together through him. And everything is created for him. सबै कुरा चाहिँ येशूको लागि नै के भएको? सृष्टि भएको।